दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोड्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोड्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण सयौं समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज असोज 13 गते सोमबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे। चाडबाड नजिकैसँगै काठमाडौँ उपत्यकाबाट अहिलेसम्म 7 लाख मानिस गाउँ फर्किएको आकलन। आज यी धेरै स्थानमा वर्षा। रुकुम पश्चिममा 24 घण्टामा 146.6 मिलिमिटर वर्षा। दशैंमा पनि यसपालि हिले दशैं हुने सम्भावना। नेकपा एमालेमा सबैजसो पदाधिकारी एकमुख, परिस्थिति गम्भीर छ, समीक्षा गरौँ। केपी शर्मा ओलीलाई दबाब दिँदै दोस्रो पुस्ताका नेताहरू अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहिन्छ, डाबाब्रह्म भट्टराईको भनाई। आर्जु राणाका भाइ भूषण राणाको घरमा सीआईबीले मार्यो छापा, के के भेटायो त यसबारेमा विशेष अपडेट। देउपाको उत्तराधिकारी अब को बन्ला? जेनजी विद्रोहले पुरानो नेतृत्वलाई चुनौती, कांग्रेसभित्र पुस्तान्तरणको माग चुलिँदै संविधानबाटै मुलुकका सबै जटिलताहरूको समाधान गर्न सकिने कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी क्षेत्रका केही स्थानमा आज भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन मौसम विभागको आग्रह। दण्डहीनतालाई फेरि हुर्काउने आत्मघाती गल्ती नगर्न जेनजी आन्दोलनका क्रममा 23 भदौमा निम्ताएको घटनाले नेताहरूलाई सुध्रिने कि सकिने भन्ने बाटोतर्फ लैजाँदै भ्रष्टाचार र गैरकानुनी आर्जनमा कार्की सरकार कठोर बन्ने संकेत। नेताहरूका धमाधम पासपोर्ट रोका गरिसकेपछि नेताहरूका मुटु कलेजा हल्लिन थाले। सङ्कट उन्मुख रासोपा पार्टीमा राजीनामाको लहर, नेतृत्वबाट रवि लामिछानेलाई हटाउन खेल खेल्दै यस्तो छ पछिल्लो अपडेट। बालेन शाहको अग्नि परीक्षा 30 वैशाख 2079 निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन अघि उनलाई कसैले चिनेको थिएन, देखिएन रासोपाको फरक पहिचान। रवि पनि पुरानी नेताको लयमा फर्किँदा जनतामा निराशा। दुर्गा प्रसाईले पार्टी घोषणा गर्दै अर्क साम्पाङको पार्टी आज निर्वाचन आयोगले दर्ता गर्ला। यसबारेमा पनि गौण विषय आजको समाचारमा रहनेछ। नेकपा एमालेमा ओली बाहेक अरू कोही नेता बोले त्यसको हालत भीम रावलको हुने पक्का पक्की। फागुन 21 गतेको निर्वाचन लक्षित निर्वाचन आयोगले थाल्यो यस्तो तयारी, यसबारेमा पनि जानकारी। बालेन शाहले पनि पार्टी घोषणा गर्ने भित्रभित्रै चलखेल, यस्तो छ पछिल्लो अपडेट। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्, समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनका क्रममा 23 भदौमा भएको कुर दमन र 24 भदौको प्रदर्शनमा भएको आगजनी र लुटपाटमा संलग्नहरू तत्कालै कारबाहीमा परेको देख्न र सुन्न जनता आतुर छन्। त्यसले मात्रै अपार पीडालाई थोरै भए पनि मलमको काम पक्कै गर्नेछ। पीडित परिवारलाई थोरै भए पनि न्यायको अनुभूति हुनेछ। तर जेनजी आन्दोलनबाट स्थापित सरकारले भने अपेक्षाकृत तदारुकता देखाउन सकिरहेको छैन। गृह मन्त्रालयको सूचना अनुसार आयोगले प्रतिवेदन दिएपछि मात्रै कानुन बमोजिम अगाडि बढ्ने सरकारको मनसाय प्रष्ट पारेको छ। यसबाट सरकारले 23 गतेको दमन र 24 गतेको आगजनीको गहिराई महसुस नगरेको सन्देश दिएको छ, जुन जनअपेक्षा विपरीत हो। सरकारले आफ्नो निर्णयलाई पुनर्विचार गर्दै कानुनी प्रक्रिया पूरा गरी दोषीलाई तत्काल सजायको दायरामा ल्याउनुपर्छ। शासकीय अहंकार र कुशासनको विरुद्धमा जेनजीले 23 भदौमा गरेको आन्दोलनमा केपी शर्मा ओली नेतृत्वको सरकारले क्रूर दमन गरेको थियो, जसका कारण गोली लागेर पहिलो दिन नै 19 जना ढलेका थिए, 400 भन्दा बढी घाइते भएका थिए। मूलत विद्यार्थीहरूले आयोजना र संलग्न जनाएको आन्दोलनमा टाउको र छातीमा ताकी ताकी गोली हानिएको थियो। दमन र मानवीय क्षतिले स्तब्ध बनेको नेपाली समाज अझै नियमित मनस्थितिमा फर्किन सकिरहेको छैन। त्यसैले यसमा संलग्न जोसुकैलाई भए तापनि छिटोभन्दा छिटो कारबाहीको दायरामा ल्याउन आवश्यक छ, नत्र शासकीय मनोमानी अझै बढ्ने निश्चित देखिएको छ। शासनमा बस्नेहरू जवाबदेही हुनुपर्ने आफ्नो आधारभूत दायित्व नै भुल्नेछन्। अर्कोतर्फ 23 गतेको क्षतिले आक्रोशित जेनजीले सडकमै उत्रिएर प्रतिवाद गर्ने निर्णय लिएपछि फरक फरक स्वार्थसम्म पनि मिसिएको विवरण बाहिरिएका छन्। जेलबाट भाग्न चाहने, सरकारी कार्यालयदेखि निजी घरसम्म जलाउन चाहने, व्यापारिक केन्द्रमा लुटपाट गर्न चाहने सबैजसो समूहले आफू अनुसारकै तयारी गरेको देखिन्छ। जेनजीले राज्यसँग राखेको असन्तुष्टलाई आवरण बनाएर आफ्नो आपराधिक तुष्टि मेटाउने सबै व्यक्ति र समूह पनि कारबाहीमा आउनुपर्छ, नत्र समाजलाई अराजक हुनबाट रोक्न सकिँदैन। निष्कर्ष के हो भने सत्ताको अहंकारमा होस् वा आन्दोलनकारीको आवरमा होस्, अपराध गर्नेले उन्मुक्ति कुनै हालतमा पाउनु हुँदैन भनिन्छ। पुरस्कार र दण्ड जति छिटो दियो उति प्रभावकारी हुन्छ। छिटो गर्दा दुवैको खास सान्दर्भिकता रहँदैन, औपचारिकतामा सीमित रहन्छ वा दोषीमाथि कारबाही नहुन पनि सक्छ। पहिलो 2046 को जनआन्दोलनमा दमन गर्नेमाथि पनि कारबाही भएन। 62-63 को जनआन्दोलनमा दमन गर्नेमाथि पनि कारबाही भएको थिएन। समय बित्दै जाँदा त्यो विषय नै ओझेलमा परेको छ। यसले शासकीय शक्तिको आडमा जतिसुकै नरसंहार गरे पनि कारबाही भोग्नु पर्दैन भन्ने स्थापित भएको छ। त्यसलाई खण्डित गर्न पनि यसपटक कारबाही गर्ने पर्नेछ। दोस्रो तत्कालिक कारबाही नहुने हो भने बिस्तारै मुलुक अर्कै प्राथमिकतामा अल्झिनेछ। जस्तो कि 21 फागुनमा निर्वाचन गर्नुपर्ने सरकारको दायित्व छ। यो सरकारले पनि निर्वाचनमा ध्यान दिन छाडेर काम कारबाहीतिर नअल्झ्यौ भनिदिन सक्छ। सरकारको काम कारबाहीमा नियमित निगरानी गर्ने र सुधारका लागि दबाब दिने समूह पनि सुस्ताउन सक्छन्। त्यसले पनि छिटो कारबाही हुन सक्यो भने नेपाली समाजले थोरै भए पनि राहत पाउनेछ। कारबाहीमा नपर्ने हो भने जुन पात्र र प्रवृत्तिलाई जितेर नयाँ यात्रा सुरु भएको हो उनीहरूकै बोलबाला हुने सक्छ, उनीहरूकै स्वर ठुलो हुँदै जानेछ। जस्तै जेनजी आन्दोलनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताच्युत गर्यो। 3 साता अघि मात्रै लतपतिएको हात लिएर बालुवाटार बाहिरिएका उनले वर्तमान सरकारलाई हाहा हुहुको सरकार भनेर लालछित गरिरहेका छन्, कटाक्ष गरिरहेका छन्। उनी सिङ्गो जेनजी आन्दोलनलाई अस्वीकार गर्ने मात्रै होइन, सरकारले बोक्ने आन्दोलनको वैधानिकतालाई समेत गिज्याइरहेका छन्। यो आँट र अहंकार उनमा आउनुको कारण हो। आफू कारबाहीमा पर्दैन भन्ने उनलाई लागेको हुन सक्छ। ढिलो कारबाही हुँदा ओली जस्तै पात्रले जेनजी आन्दोलनलाई बदनाम गर्नेछन्, सकेपछि पुनः सत्ता प्राप्त गर्न सक्छन्। यो जति विद्रूप दृश्य अरू के हुन सक्छ? त्यसले पनि तत्काल कारबाहीको आवश्यकता देखिएको छ। सामान्यतया नियमित प्रक्रियाबाट अनुसन्धान र कारबाही गर्न कठिन भएका, विश्वसनीय पनि नहुने, दैनन्दिन कानुनले समेट्न नसक्ने प्रकृतिका घटनामा विशेष आयोग वा समिति बनाएर छानबिन गर्ने प्रचलन छ। जेनजी आन्दोलनसँग जोडिएका राजनीतिक र प्रशासनका उच्च तहका अधिकारीको कमजोरीका कारण ठोस प्रमाणका लागि जाँचबुझ आयोगको प्रतिवेदन प्रतीक्षित हुन पनि सक्छ। त्यति बेला थप निर्णय लिन सरकारलाई समस्या हुने छैन। यति बेलाको अपेक्षा भने जे जस्ता काम कारबाही नियमित प्रक्रियाबाट हुन्छ त्यसतर्फ अगाडि बढ्नुपर्ने हो। 24 भदौमा भएको व्यापक आगजनीको घटनाको यो अनुसन्धान नियमित प्रक्रियाबाट हुन सक्छ। प्रहरीसँग त्यसको क्षतिमा पनि प्रहरीले आफ्नो काम गरिरहेको पनि छ। प्रमाणहरू ताजा हुँदा उसलाई काम गर्न पनि सजिलो हुन सक्छ। त्यसैले सरकारको निर्णयले प्रहरीलाई समेत हतोत्साहित र निराशा बनाउनेछ, प्रहरीलाई सघाउनेछ र मनोबल उकास्नुको सट्टा सरकारले आयोगको प्रतिवेदन कुर्नु भनेको प्रचलित कानुन र प्रक्रियालाई नै निलमनमा राख्न खोज्नु हो। यो उचित निर्णय पक्कै पनि होइन, किनकि आयोगले गर्ने काम छँदैछ, उसले आफ्नो निष्कर्ष र सिफारिस पनि गर्ने नै छ। त्यसलाई सन्दर्भमा लिएर पछि पर्ने काम गर्न सकिने छैन, सकिनेछ। अहिलेलाई भने स्थापित कानुनको उल्लङ्घन गर्दै भएका सम्पूर्ण आपराधिक गतिविधिमा संलग्नलाई नियम कानुन अनुसार कारबाही गर्न जरुरी छ। यो सरकारले यो काम तत्कालै गर्न समेत हामी पनि जोरदार माग गर्दछौँ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। 2079 सालको असार 7 गते त्यति बेलाका सञ्चारकर्मी रवि लामिछानेको नेतृत्वमा गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा 2082 असोजसम्म आइपुग्दा आन्तरिक कलह र अनेक प्रकरणका कारण सङ्कट उन्मुक्ति र अवस्थातर्फ धकेलिएको छ। गत सङ्घीय निर्वाचनमा यो पार्टीले प्रत्यक्ष र समानुपातिक गरी 21 सिट हासिल गरेको थियो। आफूले नयाँ शक्तिको रूपमा दावी गरेको यो पार्टीमा अहिले केन्द्रीय सदस्यहरूमै राजीनामाको लहर चलिरहेको छ। पार्टी घोषणा गरी निर्वाचनमा गएका रवि लामिछानेले निर्वाचनपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको निगाहमा दुई पटक गृहमन्त्री भए। पहिलो पटक गृहमन्त्री हुँदा नागरिकता र पासपोर्ट काण्डले सांसद पद नै चैट भयो। त्यसपछि उपनिर्वाचन मार्फत उनी चितवनको सोही क्षेत्रबाट निर्वाचित भएर आएका थिए। यसपटक पनि उनी ओलीकै निगाहमा फेरि गृहमन्त्री बने। उनी दोस्रो पटक गृहमन्त्री बनेपछि अर्बौंको सहकारी घोटाला काण्ड आयो, त्यसमा उनी मुछिए। अहिले 5वटा सहकारीबाट करोडौं ठगी गरेको आरोपमा उनी पूर्वपक्षका लागि नक्खु कारागारमा छन्। पार्टीको नीति र नेतृत्व सही नभएको भन्दै पछिल्लो पटक रासपाका केन्द्रीय सदस्य डा प्रभात अधिकारीले पदबाट राजीनामा दिएका छन्। पार्टीका संस्थापक केन्द्रीय सदस्य अधिकारीले राजीनामा दिएका हुन्। यसअघि पूर्व मन्त्री सुमना श्रेष्ठले रासोपा छाडिसकेकी छन्। अहिले जिल्ला र स्थानीय तहमा पनि यो लहर चलेको छ। पार्टीप्रति निराश बढिरहेको छ। रासोपामा लागेर समृद्ध र विकास गर्न नसकिने भन्दै अधिकारी राजीनामा दिएका हुन्। जेनजी आन्दोलनपछि रासोपामा नेतृत्वसहित पार्टीलाई रूपान्तरण गर्नुपर्ने आवाज पनि बलियो बन्दै बुलन्द रूपमा उठ्न थालेको छ। विभिन्न आरोपमा मुछिएका रवि लामिछानेलाई बोकेर रासोपा चल्न नसक्ने मत पनि केन्द्रीय सदस्यहरूमा बढ्न थालेको छ। अहिले रासोपाको कार्यवाहक जिम्मेवारी डोलप्रसाद डिपी अर्यालले गरिरहेका छन्। पदाधिकारी तहमा रहेका नेताहरूले पनि रवि लामिछानेलाई नेतृत्वमा राखेर पार्टी अगाडि जान नसक्ने मनस्थितिमा रहेका छन्। तर कार्यकर्ता भड्कने खतराले बोल्न र व्यवहारमा उतार्न सकिरहेका छैनन्। पछिल्ला पार्टी बैठकमा रासोपाकी केन्द्रीय सदस्य डाक्टर सीमा कार्कीले लिखित रूपमै पार्टी रूपान्तरणमा जोड दिएकी छन्। रासोपाको नेतृत्व, सिद्धान्त, नीति, कार्यक्रम आदि सबै पुनरावलोकन र पुनर्संरचना गर्न आवश्यक भएको प्रस्ताव नै पेश गरेकी छन्। जेनजी आन्दोलनपछि सुमना श्रेष्ठ र केन्द्रीय सदस्य हरि भट्टले राजीनामा दिइसके। पार्टी परित्याग गर्नेहरूलाई फर्काउने विषयमा दुई दिने केन्द्रीय समिति बैठकमा समेत छलफल भएको थियो। कार्यदल बनाएर संवाद गरी फर्काउन पहल गर्नुपर्ने केही नेताहरूको विचार थियो, तर सम्भव भएन। श्रेष्ठले 6 महिना अघि नै सहमहामन्त्री पदबाट राजीनामा दिने चर्चा थियो। जेनजी आन्दोलनका क्रममा रवि लामिछाने कार्यकर्ता प्रयोग गरेर कारागारबाट जबरजस्ती बाहिर आएपछि रासोपा थप आलोचित भइरहेको छ। रवि पुनः कारागार फर्किए पनि यसले पार्टीको साख भने खस्काएको छ। निर्वाचनपछि मन्त्री बन्ने र बनाउने कुरामा पनि रासोपा धेरै विवादमा आएको थियो। रासोपा सांसद ढाका कुमार श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग पैसा डिल गर्दै गरेको अडियो टेप सार्वजनिक भएको छ। सांसद श्रेष्ठले स्वास्थ्य मन्त्री बन्न मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2.5 करोड मागेको अडियो टेप सार्वजनिक हुँदा रासोपामा हंगामा मचिएको थियो। यी र यस्तै प्रकरणमा निरन्तर फस्दै आएको रासोपा अहिले जनस्तरबाट पनि आलोचित भइराखेको छ। नेतृत्व नै बदनाम भएको पार्टी अब यसै पृष्ठभूमिबाट कसरी अगाडि बढ्छ भन्ने आवाज रासोपामा उठ्न थालेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काङ्ग्रेस एमालेको करिब 2/3 गठबन्धनले राष्ट्रलाई आगोबाट जोगाउन त सकेन नै, आफ्नो सरकार जोगाउन पनि असफल भएर बुङर्याङ भएको छ। दुई ठूला पार्टी मिल्दा राजनीतिक स्थायित्व आउँछ, लोकतन्त्र बलियो हुन्छ र समृद्धको यात्रा अगाडि बढ्छ भन्ने भाष्य भदौ 23 र 24 गतेको जेनजी उपद्रवले पूर्णतः खारेज मात्र गरेको छैन। असिद्धान्तिक गठबन्धन कति खतरनाक र नकाम हुँदो रहेछ भन्ने ऐना समेत देखाइदिएको छ। काङ्ग्रेस एमाले प्रमुख प्रतिस्पर्धी पार्टी हुन्। विपरीत विचारधाराका यी दुई पार्टी निरङ्कुशताको अन्त्य, संक्रमणकालको व्यवस्थापन र शान्ति प्रक्रियाको सफलता, संविधान निर्माण जस्ता विषयमा सहकार्यमा रहे पनि सहज अवस्थामा सत्ताकै लागि एक ठाउँमा हुनु कुनै पनि हिसाबले औचित्यपूर्ण थिएन। एउटाको विकल्प अर्को हुनुपर्ने र एउटाको खबरदारी अर्काले गर्नुपर्नेमा सत्ताका लागि गठबन्धन बनाएर लोकतन्त्रकै खाडल खनिएको परिणाम 14 महिनामा देखा परेको छ। पार्टीमा व्यक्ति हाबी हुँदा र ती व्यक्तिहरूका लागि सत्ताले प्राथमिकता पाउँदा पार्टीहरूको भूमिका र प्रभावकारितामाथि नै प्रश्न खडा भएको छ। सत्ताका लागि बनेको गठबन्धनलाई सिद्धान्तको जामा लगाउँदै अब नेपालमा दुईवटा मात्र पार्टी रहन्छन्, वाम विचारधाराको नेकपा एमाले र गौरवमय विचारधाराको काङ्ग्रेस भनेर सिद्धान्त निर्माण गर्ने हास्यास्पद र निरर्थ प्रयासहरू पनि यसबीचमा खुल्लम खुल्ला भएका थिए। आफ्नो पार्टीको भन्दा अरूको पार्टीको चिन्ता गरे झैँ एकअर्काको पैरवी गर्ने र नेतृत्वलाई सघाउने उदेक लाग्दा दृश्यहरू पनि सहतहमै प्रकट भएका थिए। मानौ अब नेपालमा दुईवटा मात्रै दल हुनेछन्, चुनावमा दुईवटा मात्रै दलले भाग लिनेछन्, सरकार ती दुईवटाको मात्रै दलको मात्र हुनेछ र यही नयाँ प्रतिवादी सिद्धान्तबाट मात्रै नेपालमा राजनीतिक स्थायित्व कायम हुनेछ। व्यवहारमा चाहिँ काङ्ग्रेस एमालेको जनमत घटिरहेको हेक्का राखिएन। 2074 को निर्वाचनमा, 2079 सालको चुनावमा र 2079 चुनावमा भन्दा 2081 को उपनिर्वाचनमा दुवै पार्टीको मत घटेको खतराको घन्टीलाई हातले समातेर मात्रै बन्द गर्न सकिन्न। काङ्ग्रेस एमालेको सत्ता साझेदारी कुनै पनि कोणबाट उचित थिएन। बुढा हुँदै गएका नेताहरूको अतृप्त आकांक्षा र उनीहरूको ओत लागेर आफ्नो भविष्य सुरक्षित गर्न कसिरहेका दोस्रो पुस्ताका नेताहरूको सत्ता स्वार्थको शिकार सिङ्गो लोकतन्त्र र मुलुक भएको छ। कतिसम्म भने 10 महिनापछि केपी शर्मा ओलीले सत्ता शेरबहादुर देउवालाई हस्तान्तरण गरेर गठबन्धन थप मजबुत बनाउँदै निर्वाचनमा समेत दुई पार्टीका बीचमा गठबन्धन गर्ने अनि निर्वाचनपछि पनि यही गठबन्धन जारी रहने जस्ता अभिव्यक्ति सार्वजनिक भएपछि भविष्यका लागि पनि आशाका सबै बाटाहरू बन्द भएको अनुभूति गर्ने मानिसहरूको संख्या बढिरहेको सत्ताधारी नेताहरूले चालै पाएनन्। 5 पटक प्रधानमन्त्री भइसकेका आफ्नो खल्तीमा राखेको कुन भाषण पढिरहेको छु भनेर थाहा नपाउने र आफ्नै पार्टीको केन्द्रीय समितिमा बोल्ने नेता को हो भनेर छेउमा बसेकासँग नाम सोध्नुपर्ने अवस्था रहेका शेरबहादुर देउवालाई छैटौं पटक प्रधानमन्त्री बेहोर्नुपर्ने अभिशप्तताबाट मुलुकले मुक्ति त पाएको छ ठूलो मूल्य चुकाएर। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच 2081 असार 17 गते गठबन्धन गर्ने सहमति हुँदा कुनै पार्टीमा छलफल र निर्णय भएको थिएन। आफ्ना निकटका सीमित व्यक्तिलाई साथमा लिएर गरिएको गठबन्धनको भारी बोक्न दुवै पार्टी अभिशप्त भएका थिए। गठबन्धन भइसकेपछि त्यसलाई सफल पार्न अरू जतिसुकै लामो पनि सात बुँदे सहमतिका कुरा काम अगाडि नबढेपछि चर्का भाषणले गठबन्धनको औचित्य साबित गर्न सम्भव थिएन। मुख्यतः संविधान संशोधनको कार्यसूचीले काङ्ग्रेस एमालेप्रति तानेको सकारात्मक ध्यान पनि प्रधानमन्त्रीले 2086 साल यता सम्भव छैन भनेर हिसाब सुनाएपछि पानीको फोका झैँ बिलाएको थियो। वस्तुतः काङ्ग्रेस एमालेको गठबन्धनले आफ्नो राजनीतिक वैधता त्यही बिन्दुमै गुमाएको थियो। संवैधानिक र शासकीय वैधता भदौ 24 को दुखान्तमा पुगेर विसर्जन भएको छ। संविधान जारी गरेको 10 वर्षमा त्यसको समीक्षा गर्ने र आवश्यक संशोधन गर्ने काङ्ग्रेस एमालेको समझदारी उपयुक्त र आवश्यक थियो, किनकि 10 वर्षको दौरान संविधान कार्यान्वयनमा कैयौं खाल्टा परेका थिए। खास गरी निर्वाचन प्रणाली, राज्यको बढ्दो शासकीय खर्च, प्रदेशमा समेत बारम्बार सरकार परिवर्तन, अनावश्यक संरचनाको भारी जस्ता कुराले किचिएको संविधानलाई त्यसबाट बाहिर निकाल्न जरुरी भइसकेको थियो। तर यस विषयमा काङ्ग्रेस एमाले पहल कदमी लिन नसक्दा राजनीतिको लगाम उनीहरूको हातबाट हेर्दा हेर्दै फुत्किएको छ। 10 वर्षमा 9 सरकार सम्भवतः विश्वका अरू कुनै पनि राष्ट्रमा बनेका उदाहरण छैनन्। अनि सङ्घमा 10 वर्षमा 285 व्यक्ति र 384 पटक मन्त्री, प्रदेशमा 33 व्यक्ति 41 पटक मुख्यमन्त्री र 377 व्यक्ति 494 पटक मन्त्री पनि संसारमा कुनै पनि देशमा बनेको अवस्था छैन। यस्ता विषयलाई ध्यानमा राखेर काङ्ग्रेस एमाले संविधान संशोधन गर्ने प्रक्रिया अगाडि बढाएको भए सम्भवतः मानिसहरूमा निराशा र नकारात्मकताले यति धेरै घर गर्ने थिएन होला। तर संविधान संशोधनको मुख्य एजेन्डाका साथ सरकारमा गएका यी ठूला दुई दलले त्यस उपरान्त एक दिन पनि संविधान संशोधनका बारेमा छलफल गरेनन्। परिणाम के भयो? राष्ट्र नै भुक्तभोगी भएको छ, अहिले विनाश भएको छ। संविधान संशोधनका लागि राष्ट्रिय सभामा काङ्ग्रेस एमालेसँग पर्याप्त संख्या नभएको तर्क गरेर आफ्नो प्रतिबद्धतालाई आफै खारेज गर्नुलाई कुनै अर्थमा पनि उचित मान्न सकिन्न। काङ्ग्रेस एमालेसँग राष्ट्रिय सभामा 2/3 होइन, सामान्य बहुमत पनि छैन भन्ने कुरा त देउबा दम्पति रातारात बालकोट पुगेर गठबन्धन बनाउँदा, रामेश्वर थापाको घरमा सात बुँदे सहमति लेख्दा र आफ्ना विश्वास पात्रलाई छेउमा राखेर त्यसमा हस्ताक्षर गर्दा नेताहरूलाई थाहा नभएको थिएन। संविधान संशोधन जस्ता विषयमा नेकपा माओवादी केन्द्रले साथमा दिँदैन भन्ने पूर्वानुमान गर्नुभन्दा आफ्ना तर्फबाट गृहकार्य अगाडि बढाएर माओवादीसँग संवाद गर्दा एकातिर संशोधनको विषयवस्तु अगाडि बढ्थ्यो भने अर्कातिर माओवादीमाथि पनि दबाव बढ्थ्यो। संविधान संशोधन नहुँदा पनि निर्वाचनमा जाँदाका साझा एजेन्डा सार्वजनिक हुन्थ्यो। 2/3 गठबन्धन सरकार नियुक्ति सरुवा, बढुवा भाषण, भागबण्डा जस्ता कुरामा व्यस्त रहेर राजनीतिक विषयलाई ओझेल पार्दाको मूल्य मुलुकले नराम्रोसँग चुकाउनु परेको छ। एकाएक विश्वासै गर्न नसकिने अवस्था सिर्जना भएर दलहरू किनारामा पुर्याइएपछि दलहरूभित्र निराशा र उकुस मुकुस बढेको छ। पार्टी नेतृत्वका बारेमा सार्वजनिक रूपमा पनि प्रश्नहरू उठेका छन्। त्यसभन्दा महत्त्वपूर्ण कुरा नीतिमा बहस हुनुपर्छ। काङ्ग्रेस एमाले मिलेर सरकार बनाउने नीति ठिक थियो कि थिएन, यस कुराले आगामी दिनमा पार्टीको कार्यदिशा तय गर्न ठोस आधार प्रदान गर्दछ। 2/3 बहुमत प्राप्त दुई ठूला पार्टी सम्मिलित उत्तर दक्षिण दुवैतिर सम्बन्ध भएका र अनुभवी नेताहरू बीचको उच्च स्तरको समझदारी भएको सरकार र गठबन्धन बुमर्याम हुनुका पछाडि अदृश्य विदेशीका हातहरूलाई मात्र जिम्मेवार ठान्ने कि आफ्ना असफल नीतिहरूको समीक्षा पनि गर्ने नेताज्यू। दलहरू बन्छन्, भत्किन्छन्, ठूला हुन्छन्, खुम्चिन्छन्, नेताहरू आउँछन् जान्छन्, तर विचारधारालाई जोसँग पनि मिल्ने तहमा लिलाम गर्ने हो भने रवि लामिछानेको पार्टीको कुनै विचार छैन। बालेन कुन विचारमा उभिन्छु भनेर अरूतिर मात्रै प्रश्न गरेर आफ्नो औचित्य साबित हुन्छ र विघटित संसदले कुनै पनि आकार प्रकार रङ र रूपका समीकरण देख्न बाँकी भएन। एमाले माओवादी, माओवादी काङ्ग्रेस, एमाले काङ्ग्रेस जस्ता सबै गठबन्धन बने र बाँकी दलहरू रासोपा, राप्रपा, जसपा, नाउपा, जनमत, लोसपा आदि कुनै न कुनै गठबन्धनका अङ्ग बने। जब पार्टीहरू बीच कुनै भिन्नता रहँदैन र यससँग मेरो नीति मिल्दैन त्यसैले म सरकारमा जान्न भन्न सक्दैन भने विद्यमान दलहरूबीच नागरिकले भिन्नता कसरी छुट्याउन सकुन्? नाम र चुनाव चिन्ह बाहेक दलहरूका बीचमा भिन्नता नदेखिनुको परिणाम सत्ता प्रतिपक्षमा जहाँ भए पनि सबैलाई एउटै मार परेको छ। जेनजी आन्दोलनको उन्मादले सत्ता पक्षलाई मात्रै नभई प्रतिपक्षलाई समेत उत्तिकै लपेटेको पछाडि कारणहरू यिनै हुन्।
राष्ट्र ठूलो सङ्कटको डिलमा उभिएको छ। सङ्केतहरू हेर्दा यो त प्रारम्भ हो जस्तो देखिन्छ, किनभने जेनजीका नाममा अगाडि बढेको आन्दोलनका सञ्चालकहरूको उद्देश्य सेवानिवृत्त 73 वर्षकी सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने र केही भाइरल म्यानहरूलाई मन्त्री बनाउने मात्र किमार्थ होइन। अनि फागुन 21 गते शान्तिपूर्ण, धाँधली रहित र निष्पक्ष निर्वाचन गरेर फेरि काङ्ग्रेस एमालेलाई सत्ताको चाबी बुझाउन पनि यति ठूलो रक्तपात र क्षति गराइएको होइन। त्यसकारण पनि सचेत रहन नेपाली जनतालाई हामी पनि आग्रह गर्न चाहन्छौँ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। 30 वैशाख 2079 निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन घोषणा गर्दासम्म धेरैले एउटा नाम खासै सुनेका थिएनन्। महानगरका प्रमुखका लागि उम्मेद्वार हुन आयोगमा नाम दर्ता भयो बालेन्द्र शाह। धेरैले भन्न थाले बालेन। काठमाडौँको कोर सिटीमा कालो चस्मा लगाएर भोट मागिरहेका यिनै तन्नेरीले धेरै ध्यान ताने, किनकि उनी दलको प्रतिनिधि थिएनन्। वर्षौंदेखि दलहरूका प्रतिनिधिले जित्दै आएको सघन बसोबास भएको राजधानी जस्तो ठाउँमा दलमा नजोडिएको युवाले जित्नेमा संशय नै थियो। तर ती युवाले निर्धक्क भनिरहेका थिए, जित निश्चित छ, हाम्रो जितपछि यी यी काम गर्छौँ। उनका एजेन्डा स्पष्ट थिए। शिक्षा, स्वास्थ्य, सहरी सौन्दर्य, सुशासन, फोहोर व्यवस्थापन लगायतका योजनाहरू सपाट थिए। अमूर्त चाहिँ लाग्दैन थियो। जनतालाई आश्वस्त तुल्याउन हमेसा प्रयासरत ती युवाको अनुहारमा कालो चस्मा छुटेन। पेसाले स्ट्रक्चरल इन्जिनियर उनी सङ्गीतकर्मी पनि हुन्। उनी र्यापर भने सङ्गीत प्रेमी माझ चिनिएका थिए। निर्वाचन आयोगले लौरो चुनाव चिन्ह दिएपछि मतदाताका घर घरमा सानो समूहमा पुगे। प्राय ती सबैले नेपालको झन्डा ओढेका भेटिन्थे। भन्थे परिवर्तन सम्भव छ, अबको नेतृत्व युवाले गर्ने हो। चुनावको मिति अगाडि धेरैले नपत्याएका ती युवाको क्रेज ह्वात्तै बढ्यो। मूलधारका मिडियाले अन्तर्वार्ता र फिचर गर्न तछाड मछाड गर्न थाले। त्यसले उनको चुनावी माहौललाई थप अनुमोदन गरिदियो। ठूला भनिएका दल एमाले र काङ्ग्रेसले क्रमशः केशव स्थापित र सिर्जना सिंहलाई टिकट दियो। यी उम्मेद्वार आआफ्नै कारणले पछाडि परे। अन्तत चुनावको नतिजा ती ठिटोको पोल्टामा पर्यो। देशकै राजधानीमा नेतृत्व गर्ने अवसर पाएका ती युवाले 61,767 मतसहित फराकिलो मतान्तरले प्रतिद्वन्द्वीलाई पछाडि पारे। काङ्ग्रेस उम्मेद्वार सिर्जना सिंहले जम्मा 38,341 मत प्राप्त गरिन्। काठमाडौँको मेयर भइसकेका एमाले उम्मेद्वार केशव स्थापित तेस्रो पोजिसनमा पुगे। त्यसपछि बालेनको सर्वत्र चर्चा चलियो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडियाले उनको उच्च प्रशंसा गर्दै फिचर गरे। धेरैले निष्कर्ष निकाले यो दलतन्त्रको विरुद्ध नागरिकको विद्रोह हो। हक्की र निडर स्वभावका बालेनले 16 जेठ 2079 शपथ लिएर महानगर प्रमुखको रूपमा पदभार ग्रहण गरे लगत्तै उनको कार्यक्षेत्रमा भरिएका सञ्चारकर्मीको तर्फबाट मैले सोधेको कार्यकाल व्यवस्थापन बारेको प्रश्नमा उनले आक्रोशित हुँदै जवाब दिएका थिए। पत्रकारहरूले कहिले कुरो बुझ्छन्? बालेन धेरैका आशाका केन्द्र हुन्। यो मत परिणामले उजागर गरेको थियो। राज्यका हरेक जसो ठाउँमा दलतन्त्र हाबी भएको अवस्थामा स्वतन्त्र उम्मेदवारी दिएर चुनाव जित्नु चान्चुने कुरा थिएन। धेरै युवालाई जस्तै उनलाई पनि पुराना नेताहरूप्रति वितृष्णा थियो। त्यसैले त 21 वैशाख 2074 चुनावलाई लक्षित गर्दै यो पटक आफूले भोट नहाल्ने र अर्को पटक भोट हाल्दा आफू उम्मेद्वार भएको हुनेछु भन्ने आशयको भनाई सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। यसबाट थाहा हुन्छ बालेन स्पष्ट रोडम्याप बनाएर हिँड्ने युवा हुन्। उनले सोही अनुसार आफूलाई तयार गरे, चुनावको रणनीति बनाए र सफल पनि भए। उनी काठमाडौँमा मेयर बनेको 3 वर्ष पुरा भएको छ। यसबीचमा फोहोर व्यवस्थापन, शिक्षा, स्वास्थ्य र सहरी सौन्दर्यका बारेमा जे जति गर्न चाहन्थे त्यो पुरा हुन सकेन। त्यसको उदाहरण टुकुचा खोलादेखि सुकुम्बासी बस्तीसम्म हो। तर उनले सङ्घीय सरकार र त्यसका प्रमुखसँग गरेको लडाईँ छर्लङ्गे छ। उनी हाक्का हाक्की शीर्ष दलका नेताहरूलाई चुनौती दिन्थे। सिंहदरबार जलाइदिन्छु सम्म भन्न भ्याए। यो विषयमा उनको बढी नै आलोचना भयो र उक्त पोस्ट हटाए पनि धेरैले उनको हिम्मतको प्रशंसा गरे। कतिपयले हट्टी मेयर भएर हेट्टी मेयर, तर कतिपयले अरूका कुरा नसुन्ने जनप्रतिनिधि भनेर समेत आलोचना गरे। चुनाव जित्न तिनै मिडिया हाउस पुगेका बालेनले निर्वाचित भएपछि भने मिडियासँग दूरी बढाए। उनका लागि युट्युबर प्रिय बने। यो 3 वर्षमा उनको चर्चा र आलोचना सरोबरी हुन थालेको छ। परम्परागत दलहरूप्रति निराशा बढ्दै जाँदा नवयुवाले 23 र 24 भदौमा राजनीतिक हाँधीहुरी ल्याए। निहत्ता नागरिकमाथि राज्य पक्षले गोली चलाउँदा पहिलो दिन 19 जनाले ज्यान गुमाए। हालसम्म 70 भन्दा बढीको नागरिकको ज्यान गएको छ। यसबीचमा केपी शर्मा ओली नेतृत्वको सरकार ढलेर आन्दोलन पक्षको माग बमोजिम सुशीला कार्की नेतृत्वमा सरकार बनिरहेको छ। यसमा पनि बालेन शाह सक्रिय छन् र उनकै रोडम्यापमा यो सरकार बनेको आरोप लागेको छ।